ल्होसार। नेपाल धेरै प्रकारका जातजाति बस्ने देश हो। ती जातजातिका आआफ्नै चाडपर्व छन्। त्यस्ता चाडपर्वहरूमध्ये ल्होसार पनि एक हो। नेपालका शेर्पा, गुरुङ, तामाङ जातिले यो चाड मनाउँछन्। यो निकै रमाइलो चाड हो। ल्होसार लोहो र सार मिलेर बनेको छ। लोहोको अर्थ वर्ष हो, सारको अर्थ चाहिँ नयाँ हो। यस अनुसार ल्होसार भनेको नयाँ वर्ष हो। त्यसैले यो नयाँ वर्षको आरम्भमा मनाइने चाड हो। वर्षको सुरुमा रमाइलो गर्नुपर्छ। सुरुमा रमाइलो भयो भने वर्षभरि नै त्यस्तै हुन्छ। यही विश्वासका साथ यो चाड मनाइन्छ। ल्होसार तीन प्रकारका छन्। ती तोला ल्होसार, सोनम ल्होसार र ग्याल्पो ल्होसार हुन्। तोला ल्होसारलाई तमु ल्होसार पनि भनिन्छ। यो नेपालका गुरुङहरूले मनाउँछन्। यो मङ्सिरको अन्त्य र पुसको सुरुतिर पर्दछ। सोनम ल्होसार तामाङ र केही शेर्पाहरूले मनाउँछन्। यो शिशिर ऋतुको अन्त्यतिर पर्दछ। ग्याल्पो ल्होसार चाहिँ शेर्पाहरूले मनाउँछन्। यो फागुन महिनामा पर्दछ। यसरी ल्होसार भिन्न भिन्न छन्, तर ती सबै नयाँ वर्षकै रूपमा मनाइन्छन्। ल्होसार हर्षका साथ मनाइन्छ। यसबेला घरहरू सिँगारिएका हुन्छन्। गाउँटोलमा सरसफाइ गरिएको हुन्छ। गुम्बाहरूमा ध्वजा पताका टाँगिएको हुन्छ। मानिसहरू देवीदेवताको पूजा गर्छन्। बौद्ध ग्रन्थहरू पाठ पढ्छन्। नाचगान र हाँसोठट्टा पनि गर्छन्। आफन्तहरू भेट गर्छन्। शुभकामना साटासाट गर्छन्। सुखदुःखका कुरा गरेर मन हलुका पार्छन्। मिठा मिठा परिकार बनाएर खान्छन्। युवायुवतीहरूले राम्रा राम्रा लुगा लगाएर चिटिक्क पर्छन्। हाटबजार डुल्छन्। अरू जातिका मानिसहरू पनि पाहुनाका रूपमा आएका हुन्छन्। ल्होसार नेपालको संस्कृति झल्काउने महत्त्वपूर्ण चाड हो। यसमा एक आपसमा मेलमिलाप हुन्छ। मनका दुःख पीडा हराउँछन्। मनोरञ्जनले सुख शान्ति हुन्छ। जातीय गौरव बढ्छ। संस्कृतिको प्रचार हुन्छ। अरू जातिसँगको सम्बन्ध पनि सुमधुर हुन्छ। यसरी ल्होसार नेपालको राष्ट्रिय महत्त्वको चाड हो। यो दिन नेपाल सरकारले सार्वजनिक बिदा दिन्छ। राष्ट्र प्रमुखहरूले पनि शुभकामना दिन्छ। यस्तो सांस्कृतिक महत्त्व भएको चाड मनाउनुपर्छ। यसलाई सबै मिलेर जोगाउनुपर्छ। धन्यवाद।